स्लो।
अब ब्याक गियर।
पवन दाइ।
ठुल्ठुलो पैसा दिनु आज केटीले पत्ताल्छन् के हो यहाँ। ल साथीहरू, फेरि नयाँ दिनको ब्लग, नयाँ दिनको सुरुवात र नयाँ दिनको सुरुवातमा तपाईँलाई स्वागत गर्छु। आजको ब्लगमा एकदमै रमाइलो हुनेवाला छ, हेर्दै जानु होला पुरा ब्लग, पुरा ब्लग हेरिदिनु होला। ल अब एकदम सिट बेल्ट लगाएर एकदम आज फेरि क्यामेराम्यान मनिष।
गियर हाल्ने अनि बल्ल हिँड्दै झार्ने हो।
ल ट्याक्क फेरि यताबाट यस्तै यो आँट घुमाउन लागि सजिलो हुन्छ।
प्र्याक्टिस होइन, बाहिर प्र्याक्टिस।
हजुर अलि त हात जमाएर नत्र त्यति नै पोलहरू ठ्याङ्ग र ठुङ्ग हुन लाग्यो भने। अब यो म त हेर क्लचकै भर्नु
एटमा आइम अब।
एटमा आइसक्यौँ। एकदमै रमाइलो छ साथीहरू यहाँ। अलि त पोल ठोक्यो भने फेरि गयो।
हेरौँ न यता।
के भन्यो नि त दाइले हिजो।
बाहिर बाहिर च्याप्ने हो, ट्याक्क बाहिर पोल हुन्छ नि, त्यो पोलको छेउ छेउ लग्ने हो।
हजुर
त्यो घुमिन्छ नि, त्यसो छेउमा लग्ने
एट कटाउनु भयो कि छोडे के भयो?
कटाइसके बाबु थायो।
सिधै जाने सब छाडिने
एट नछोएर कटाउनु भने
नछोएरै कटा।
अटोमेटिक
आरामले अब
ए अटोमेटिक गइरहन्छ नि यो।
ब्रेकर सक्यो नरोक्ने,
माथि आयौँ। एट
अब
सिधै जाने क्या,
कटाएर यहाँ माथितिर जान
के गर्नु दाइ?
सिधै जानु, सिधै हल्का रेस थिच्दै लग्ने, उकालो नरोक्ने, सिधै जाने, थिचिराख्ने, थिचिराख्ने, स्लो लग्ने, ओह्रालो एकैबाट रोक्न पाइन्छ, दुईबाट रोक्न
लाग्छ। यहाँबाट अब
ए हो
पाइन्न।
गाइज यहाँ प्यालो लाइन काट्नुपर्ने रहेछ।
मनिष यहाँ त फर्स्ट टाइम त भइयो। अब के हुन्छ र, यस्तो रमाइलो भइरहन्छ नि। तर ब्यागको पनि यो समस्या हुन्छ धेरै जस्तो।
अझै छ,
अब ब्याक गियर
कुरीकटिङ कुरीकटिङ गर्ने
कट्यो नि। ल है गाइज, फाइनली
फाइनली कट्यो भन्ने रे।
अझै छ झन् त।
अब फेरि लग्दै
फर्स्ट ट्राई थियो यो चाहिँ।
ए यो पनि घुमाउनु पर्छ, जाउन्जेसम्म हुने रहेछ नि काउन्ट दाइ।
गाइज अब चाहिँ म बाहिरबाट गरिरहेको छु होइन है गाइज। पवन दाइ ब्रेकरमा सुस्तै लग्नुपर्छ।
अलि त अगाडि आएन के काम छैन। अब यता ब्यागको
आयो आयो है, आयो आयो।
रमाइलो हल्का। ल साथीहरू, फेरि एकदमै आजको रमाइलो हेड कटाउनु पनि सिक्यो अलिअलि। जे होस् रमाइलो भइरहेछ गाडी सिक्ने। मनिष कस्तो मानिस त आजको, ठिकै चलाइछ नि।
एकदम बाबा।
ल साथीहरू अब जाम त।
ल
ल
पवन चाहिँ अहिले एकदमै बोला मान्ने मानिन्छ नि, यिनी एकदम ह्यान्डसम मानिन्छन्। यतापट्टि एकदमै काटेर अहिले पछि यो काटेपछि चाहिँ हिरो मानिन्छन्।
त्यो फेरि मान्छे झन् ठुलाइ त्यसलाई के गर्नु?
बाबु यहाँ त यो चाहिँ हाम्रो गाउँको चाहिँ भाइरल मान्छे हो, यो त्यो नाइपुर एरियाको भाइरल मान्छे हो। ओए त्यो को रे?
मामा
मामा। म को रे?
मामा
मामा हो। ढोक ढोक ढोक।
उल्लुले पैसा
ठुलोले पैसा दिएको छैन? दियो? कति दियो? कति दियो? 1000 रुपियाँ दियो? ओन भाइरल अब। बस। पुरै पानी परिरहेको छ गाइस, यतापट्टि हेर्दै सक्नुहुन्छ होइन, एकदमै हेभी पानी परिरहेको छ। मामा माइजू खोइ भन्नु,
माइजू त पहिला।
कोसँग गयो पहिला? पहिला गयो नि माइजू। ओहो माइजू पहिला गयो भन्ने बित्तिकै मार्छु नि मामालाई। माइजू पहिला गयो नि, अब के गर्छ? यार
ल एकदमै रेडी भइसक्यो, अब कपाल सपाल काटेर। ए नगर नगर, यस्तो गर्दैन। ल भाग्यमान भयो साथीहरू।
यस्तो गर्नु न
फेरि अनुजको पालो, अब च्याट्ट काट्छन् अनुजले। ए मस्किया छन् नि।
भान्जा भयो अब के हो?
ल अनुज फेरि आज केटी पत्ताल्छन् के हो यहाँ ठे?
होइन कहाँ होला क्या त्यस्तो नबनाए
आहा गोरो बाल्य हेर त। हाम्रो दाइले फेरि एकदमै कपाल एकदमै काटिदिनुहुन्छ कि हाम्रो खुमबहादुर खड्का चोक ट्याक्कै यहाँ आएर एकचोटि भिजिट गरिदिनु होला कपाल काट्ने, one of the best barber मान्छु यहाँलाई।
यहाँ मिस्टर बाहुन भरोसा क्या भने धेरै आएपछि हामीलाई पनि त्यो सहयोग हुन्छ क्या।
ल साथीहरू फेरि आज एकदमै रमाइलो भयो चाहिँ पुरा ब्लग हेरिदिनु होला। ल लाइक सेयर सब्सक्राइब त म भन्दै भन्दैन साथीहरू, तपाईँहरूलाई थाहै छ। अब अलग छन् यहाँ महान व्यक्ति।
मान भन्दा पनि अब गरिदिनु होला होइन, लाइक सेयर सब्सक्राइब। अब बाहुनले पनि मिहिनेत गरिरहेछन् टक्क लगाएर है।
ल साथीहरू आजको ब्लग यहीँ नै एन्ड गर्छु, नेक्स्ट ब्लगमा भेटौँला। ल साथीहरू, ल जय नेपाल।
जय नेपाल।